अवश्यमेव भोक्तव्यं कृतं कर्म शुभाशुभम्। अवश्यमेव भोक्तव्यं कृतं कर्म शुभाशुभम्। गरेको कर्म अवश्यमेव भोग्नु पर्दछ अरे। नजानिकन गरेका कर्महरूको प्रायश्चित्त हुन्छ, तर जानी जानी गल्ती गरियो भने प्रायश्चित्त हुँदैन। कसै कसैले भन्नु होला मर्ने बेलामा नारायण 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 भनौला, पाप जति त काटिहाल्छ नि भन्नु होला, त्यस्तो हुँदैन है। जीवनभर सत्कर्म गरेको हुनुपर्छ र मात्रै विचार शुद्ध हुन्छ, कर्म शुद्ध हुन्छ र पुण्य मिल्दछ, मोक्ष मिल्दछ। हेर्नुहोस्, आमाको गर्भमा आउनु जस्तो दुःख संसारमा केही छैन। साल र नालले बेरिएर 9 महिना तातो पानीमा गुडुल्की परेर आमाले खाएको पिरो अमिलो धेरै तातोले पोलेर गर्भमा 9 महिना बस्नु पर्दछ। हात र खुट्टा एकै ठाउँ भएर खुम्री परेर अनि मर्न मर्न आँट्छ सानो गर्भमा खुम्चिएर। तब प्रार्थना गर्छ, भगवान मलाई बाहिर निकालिदिनुहोस् भन्छ भगवानलाई जीवले। हे ईश्वर, म गलत कहिल्यै गर्दिनँ, मलाई बाहिर निकालिदिनुहोस् भन्छ। तर जन्म लिन्छ नि, जब रुन थाल्छ नि, तब के भन्छ? मेरो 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 भन्दै दुईटै हात यसरी गर्छ, समाउँछ र सबै मेरो हो भन्दै रुन थाल्दछ। जन्मने बित्तिकै त्यो अघिको दैवी ज्ञान जति बिर्सिन्छ र संसार मेरो हो भन्न थाल्दछ। अनि म खाउँ मैला सुख सयलवा मोज मगरो महासो मैना चौ अरू सब मरन दुर्बलहरू भन्न थाल्छ। दुःख पाउन सुरु गर्छ प्रेमीजन। त्यस्तै कोही मान्छेलाई मसान घाटमा जलाउन जाँदा जल्दै गरेको मान्छे देखेर मान्छे के भन्छ? अपराध गर्नु हुने रहेनछ, एक दिन मरिने रहेछ, आगो लगाउने रहेछन्, यस्तै डढेर खरानी हुनुपर्ने रहेछ। फलानु मान्छेले के लग्यो र हेर्नुहोस् त, यति धनी भएर पनि बिचरा केही त लगेन भन्छौँ। मनमा के हुन्छ? बडो ज्ञान आउँछ, तर अलिकति ओरा आएर मलामी खाजा खाएपछि, बिस्कुट र चिया खाएपछि अघिको ज्ञान स्वाहा। घरमा मर्यो मर्यो, बाख्रा मर्यो, वस्तु मर्यो भन्दै भन्दै कुद्दै कुद्दै आउँछ। अब अहिले त बिस्कुट र फ्रुटी तल भए, झापा भए, यहाँ चाहिँ के बाँडिन्छ मलाई थाहा छैन।
राधे राधे।
मलामी खाजा नखाई घर आउने चलन छैन, तर मलामी गएपछि खाजा खानु हुँदैन। हेर्नुहोस्, नुहाएर अपसभ्य भएर 36 पल्ट मलामी मृत्यु भएका व्यक्तिलाई जलाञ्जली गरेर अनि मात्रै ऊ के हुन्छ? मलामी हुन्छ। नभए त परैबाट हेर्ने सलामी मात्रै हुन्छ, उता मलामी हुँदैन। प्रियजन, एउटा कुरा याद छ हजुरहरूलाई? पहिला पहिला मान्छे मर्दाखेरि के भन्थे? डाँडामा उभिएर फलानु मान्छेले छोड्नु भए, गाग्राको पानी घोप्ट्यायो है, मलामी जाने बेला भो भन्ने चलन थियो। अब अहिले त फलानु मान्छे मर्यो अरे, अलिकति कुकर, तातो कुकर बनाइहाल्न, एक कुकर खाएर जाउँ। अहिले पानी घोप्ट्याइन्छ, कुकरमा पानी थपिन्छ अहिले त्यस्तो भने उहाँ पनि त सकुन्जेली बसिँदैन, उहाँ पनि आगो लगाइसकेर यसो दाउरा दिएपछि त फर्केर दगुर्ने नै हो, कुदिहाल्ने हो भने खोइ त मलामी भइयो प्रेमीजन, मलामी हुन गाह्रो रहेछ। त्यसो हुनाले भागवत प्रेमी सज्जन, अब मर्दाको मलामी र बाँच्दाको जन्ती पाउन बडो गाह्रो छ भन्दै हुनुहुन्छ। मा संसारमा गर्भमा हुँदा जुन ज्ञान हुन्छ, श्मशान घाटमा रहँदा जुन ज्ञान हुन्छ, त्यो ज्ञान सधैँभरि रहँदैन। पुराण सुनिन्जेली जुन ज्ञान हुन्छ त्यो ज्ञान सधैँभरि रहँदैन, बाहिर निस्केपछि हराइहाल्दछ। त्यस कारणले गर्दामा संसारमा सबैभन्दा ठुलो ज्ञान हो भन्दै धूम मार्ग, सूर्य मार्ग र अर्ची मार्ग, चन्द्र मार्गका बारेमा सम्झाउनुहुन्छ। संसारमा मान्छे दुई प्रकारबाट जाने गर्छ यो संसारबाट, एउटा चन्द्रलोक, अर्को सूर्यलोक जानु पर्दछ। हेर्नुहोस्, जब दाँत झर्छ नि, जब कपाल फुल्छ नि, तब त्यो कुराको चेतना आउँछ, मैले के कर्म गरेछु भन्ने कुराको। अनि मृत्यु पश्चात जानुपर्ने दुईटा बाटो छ, एउटा सूर्य मार्ग, अर्को चन्द्र मार्ग। चन्द्र मार्गबाट गएका पितृहरू पितृलोकमा धेरै वर्ष बसेर फेरि फर्किनुहुन्छ, संसारमा जन्म लिन्छ।
अनि सूर्य मार्गबाट जानुभएका सन्तहरूले मोक्ष पाउनुहुन्छ भनेर भनिएको छ। दुईटा बाटोहरू। प्रेमीजन, हामी टाढा गयौँ, कहीँ तीर्थयात्रा गयौँ भने के बोक्छौँ भन्नुहोस् त? सातु सामल बोक्छौँ कि बोक्दैनौँ? अवश्यमेव बोक्छौँ। मिठो मिठो लाग्ने कुरा 15 दिनको भए पनि यात्रामा बोकेर जाउँ भन्ने हुन्छ। भने जीवनभर नफर्किने बाटो जाँदा सातु सामल चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। जानासि सम्बल बलं बलमाध्वगानाम नो सम्बलाय यतसे परलोकपान्थ। जानासि सम्बल बलं बलमध्वगानाम। लामो बाटो हिँडेपछि सातु सामल चाहिन्छ भन्ने कुरा पक्का हो। तीर्थयात्रा कहीँ जाँदा त सातु सामल चाहिन्छ भने कहिल्यै नफर्किने बाटो जाँदा सातु सामल चाहिन्छ कि चाहिँदैन भन्नुहोस् त? खोइ त बोल्नु भएको, अलिअलि त सघाउनु न। पक्का चाहिन्छ, चाहिन्छ नि। अब त्यो कहिल्यै नफर्किने बाटो जाँदा चाहिने सातु सामलको नाम के हो? कसले भन्नुहुन्छ? धर्म हो। धर्मस्तत् अनुगच्छति, धर्म नै त्यहाँको बाटोको सातु सामल हो। भने यो संसारबाट जाँदा चाहिने सातु सामल के हो त भन्दा धर्म हो प्रियजन। धर्म नभइकन हुँदैन, धर्म चाहिन्छ। त्यो धर्म केबाट हुन्छ भन्नुहोस् त? त्यो धर्म तीर्थ जानाले पनि हुँदैन। मन पवित्र छैन भने गङ्गा नुहाउँदा पनि त्यो धर्म हुँदैन, बडे बडे टीका लाउँदा पनि त्यो धर्म हुँदैन, र बिहानै बेलुकै पूजा गरेको गरे गर्दा पनि त्यो धर्म हुँदैन। यदि मन पवित्र छैन, अर्कालाई उपकार गर्न सक्ने क्षमता छैन, जगतको कल्याण गर्न अगाडि बढिँदैन भने कुनै पनि कुराले धर्म हुँदैन। मन पवित्र चाहिन्छ र संसारको कल्याणको कामना हुनुपर्दछ। बोल गोविन्द भगवान की समस्त पितृयों की भगवत प्रेमी सज्जन।
जय हो, उद्धार हो।